हामी बच्यो कसरी, मैले भन्ने गर्छु कहिलेकाहीँ बचियो कसरी, नत्र त हामी त किचिक्क गरेर त मिचिने ठाउँमा थियौँ नि त हामी त।
प्रचण्डको कुरा गर्ने त जुन बेला सिंहदरबार चल्यो उनी आफै भित्र छन् ती, कमसेकम यो नगरौँ भन्न सक्नुपर्छ नि त। अरूलाई कायरता हुन्छ ज्यान बचाउनको लागि, यो कायरताहरूको यो कुरा हो यो भनेर कसरी हिजो शहीद हुन प्रेरित गरिन्थ्यो त्यो मान्छेलाई? आफू चाहिँ भागेर ज्यान बचाउने, लुकेर ज्यान बचाउने, आफू चाहिँ अनि सिंहदरबार जलेको रमिता बसेर हेर्ने, यो कर्म त ठ्याक्कै भएको कुरा त यही हो नि त। त्यस कारणले तिमीहरू श्रापित ढुङ्गा हो प्रचण्ड कमरेड हो। बारबरालाई त राजाले यो शङ्कास्पद महिला हो भनिकन 40 वर्षसम्म नागरिकतै नदिएर राखेको हो नि त राजाले त, प्रचण्डले नै दिएको आफै। थाहा थियो भने यो चाहिँ थाहा थियो कि थाहा थिएन? राजाले नागरिकता दिएन, अन्याय भयो भनेर नागरिकता दिनुपर्छ भन्ने ठाउँमा पुगे। हिजो गोविन्दराज जोशीको कुरा सुन्दाखेरि चाहिँ काङ्ग्रेस विरुद्ध प्रयोग गर्नको लागि बारबरालाई कम्युनिस्टहरूले नागरिकता दिएको भन, किनभने काङ्ग्रेसको बुझाइ त जम्मै कम्युनिस्ट हुन्छन् भन्ने छ, कम्युनिस्टको बुझाइ जम्मै भारतीय दलाल हुन्छन् भन्ने छ। देखिहाल्यो शक्ति बस्नेतको छोरीको हिजोको बिहाको कुरा, यिनीहरूको जम्मै कुनै कोही पनि माओवादीका लडाकुहरूको एपार्टमेन्ट चाहिँ अमेरिकामा हुन्छ। एक वर्ष पहिला म यो धादिङमा पनि गएको थिएँ, माथि हाइटमा पुगेँ, त्यहाँ म त्यो हाइटमा पुरै खाली छ जग्गा। किन यस्तो भन्दा तल जङ्गल छ, बाँदरको कारणले हामी खेती लाउन सक्ने अवस्थामै छैनौँ। जनसङ्ख्या यति घटेर गएको छ कि खेतीपाती गर्ने मेन पावर छैन। एकचोटि मलाई चाहिँ त्यहाँ दार्चुलामा भन्थे मलामी जाने चाहिँ मान्छेहरू छैन गाउँमा। यो डडेलधुरामा शेरबहादुर देउपाको गाउँको माथि सदरमुकाम उक्लिने एउटा खिरको लागि प्रख्यात भएको त्यहाँ क्षेत्र छ। म साथीहरूसँग त्यहाँ खिर खाउँ अनि अगाडि जानुपर्छ भनेर उहाँदेखि भोकै ल्याएँ, खिरै पाक्न छोड्यो भन्छ। किन त्यस्तो भएको भन्दाखेरि गाईबस्तु पाल्ने मान्छे नै कोही पनि छैन। अनि मतदाता त प्रशस्त छन् त, 28,000ले जिताएको होइन यहाँको रासोपाको उम्मेदवारलाई हो। अनि ती चाहिँ को हुन् त भने फेरि मैले हाँसोको फोहोरा छुट्यो त्यहाँ। तर अब मान्छे के अब काहीँ काहीँ पनि मैले काहीँ पनि कहाँ मैले यो पाटनमै हो क्यारे दुधको कफी खान खोजेँ, दुधको कफी नै पाइँदैन यहाँ, कालो कफी मात्रै पाइन्छ भन्छन्। किन दुधको कफी पाइँदैन भन्दाखेरि कोही गाईबस्तु नै कोही पाल्दैन। अब गाईबस्तु नै कोही पाल्दैन भने मल कहाँबाट हुन्छ त? फेरि अर्ग्यानिक खानेकुराको कल्पना गरेर हामी यहाँ बसेका छौँ। यता समयमा मल खाद पाइँदैन भन्ने गुनासो छ। भनेपछि यो सबै कुरामा हामीले चाहिँ मोडलमै रिथिङ गर्नुपर्ने ठाउँमा आज हाम्रो देश आइपुग्यो। यो हो अहिलेको महत्त्वपूर्ण र हामीले पुनर्विचार गरेर पुनर्व्याख्या गर्नुपर्ने एजेन्डा भनेको चाहिँ मैले देख्दाखेरि यो हो। तर अब अहिलेकै सरकारको कुरा गर्दा पनि उही कर्मकाण्ड, एउटा लुतेलाई मन्त्री बनाउने, अर्कोलाई भिसी बनाउने, अर्कोलाई के बनाउने, अलिकति यो अल्गोरिदम प्रयोग गर्ने, मिडियाबाजी गर्ने, सोसियल मिडिया प्रयोग गर्ने र चाहिँ काम चलाउने, यो म हरकत ज्यादातर देख्छु। अब भोलि के के हुँदै जान्छ त्यो चाहिँ हामीले पर्खेर हेर्नुपर्छ। विषयवस्तु चाहिँ यिनीहरू नै हुन्। त्यहाँ अब जुन दार्चुलामा हामी पुगेका थियौँ, त्यहाँ पनि उजाड त्यो क्षेत्र जहाँ हामी गएका थियौँ, त्यो पुल निर्माण भएको क्षेत्र पुरै उजाड छ त्यहाँ। अब बाटोघाटोको अवस्था त छ, शिक्षा दीक्षाको स्वास्थ्यको अवस्था त छँदैछ, सँगसँगै त्यो उजाड, किनभने खेतीबारी गर्ने मान्छे नै कोही छैन, होमस्टेहरू त्यहाँ छन्, आउन जान पनि सजिलो छैन। अब पारिपट्टि चाहिँ चक्काचौँ छ, फर्स्ट क्लासको बाटो छ। अब वारीबाट चाहिँ खलङ्गा हुँदै तल अत्तरियासम्म आउनु पर्यो भने, पैदल आउनु पर्यो भने त 5 दिनले पनि हो कि होइन, गाडीमै आउनु पर्यो भने पनि अब रिजर्भ किसिमको गाडी प्रयोग गर्नु पर्यो भने त 20-25 हजार कमभन्दा कमबाट हुने कुरा आउँदैन। खलङ्गासम्म त बसको व्यवस्था छैन, पैदलै आउनु पर्यो अथवा यस्तै केही। खलङ्गादेखि तल अत्तरियासम्म बसमा चढ्नु पर्यो, 5-7 घन्टा 8 घन्टाले त त्यहाँ मान्दै मान्दैन। अब पारीबाट जानु पर्यो भने 400 तिर्यो भनेदेखि 3 घन्टामा महेन्द्रनगर आइपुगिन्छ। त योबाट मान्छे के भन्न थाल्यो भने बरु हामीलाई त यहाँभन्दा पारी पाएको पर्छ, सुविधा छ। अब श्रमिकलाई पनि वारीबाट काम गर्नु पर्यो भने नेपालीमा मान्नु 800देखि 1000 ज्याला पाइन्छ भने पारी गयो भनेदेखि इन्डियनमा 1200देखि 1500सम्मको ज्याला पाइन्छ, त्यो भारतीय पैसामा।
त्यो वारी ल्याउने बित्तिकै 2500 भइगयो। सँगसँगै फर्केर आउँदाखेरि चाहिँ सस्तो बेसा पनि साबुन भयो, चाउचाउ भयो, खाद्यान्नहरू भए, औषधोपचार भयो, अरू कुराहरू पनि लिएर आउन सकिने भयो। भनेपछि त मान्छेले त यसरी तुलना गर्ने भयो नि त।
हो।
त्यस कारणले समृद्धि आजको अपरिहार्य विषय छ। समृद्धिमा नगइकन हुँदै हुँदैन। समृद्धिमा जानको लागि अब औद्योगिकरण र सुशासन त अपरिहार्य हो। अब सरकारले सुशासनको कुरा पटक पटक गरिरहेछ, त्यो कुरा राम्रो हो। तर त्यो सुशासन कुन बेला सम्भव छ भनेदेखि जब मुलुक औद्योगिकरणमा गएर चाहिँ देशवासीहरूको आय आर्जन चाहिँ बढाउन सकिन्छ, त्यसपछि मात्रै मान्छेले बेइमान गर्ने कुरा कम सोच्छ। हामी भनौँ न एक छाक खाइरहेछौँ, एक आङ लगाइराखेका छौँ, हामीले हरेक क्षणमा बेइमानीको बारेमा सोचिरहनु आवश्यक छैन नि। जब त्यसरी सोचिरहनु आवश्यक छैन भने बौद्धिक तरिकाले केही न केही त मान्छेले सोच्छ नि त। मान्छेको दिमाग त खाली त बस्दैन कि यौनको बारेमा सोच्छ, कि छोराछोरीको बारेमा सोच्छ, कि कमाउने बारेमा सोच्छ, कि पद प्रतिष्ठाको बारेमा सोच्छ, सोची त सोची नै रहन्छ नि त। अब यी जम्मै कुराहरू एउटा परिपाटीमा चल्न थाल्यो भने उसले त्यतातिर सोचिरहनु पर्दैन, त्यतातिर समय खर्च गरिरहनु पर्दैन। होइन भने कुनै अब भनौँ न, अब भनाइ नै छ, कुनै एउटा साधारण मान्छेले चाहिँ व्यक्तिको बारेमा सोच्छ अरे, कुरा काट्छ, अलिकति माथिल्लो तहको मान्छेले घटनाको बारेमा सोच्छ अरे, महान मान्छेले चाहिँ खोज अनुसन्धानको बारेमा सोच्छ अरे क्या। अब हाम्रो नेपालको त यो के अरे गुगलको नै फाइन्डिङ्स छ, अत्यन्त निम्सरो दिमाग भएका मान्छे बस्ने देश हो भन्ने चाहिँ। यी निम्सरा मान्छे मध्येको पनि वर्स्ट चाहिँ राजनीतिको माथिल्लो तहमा पुग्ने हाम्रो अभ्यास छ। अहिले पनि त्यो हामीले देखिरहेछौँ। एक शब्द बोल्न सक्ने क्षमता उनीहरूको सदनमा देखिँदैन। माथिबाट के भनिरहेछ, तल के बुझिरहेछ पनि फोरफार गर्न सक्दैन। छोराले लेखेर यो पढ्नु है आमा भनेर दिएको टिपोट पनि उनीहरू त्यहाँ स्पेल गर्न सक्दैन। हाम्रो क्षमता यो छ। दुष्चरित्र यस्तो छ कि हिजोका चाहिँ नेपो र किर्स हुन् इत्यादि भनेर जेनजी विस्फोट गऱ्यौँ भनेर आगो लगाएर उनीहरू सत्तामा आए, तर विगतको समयका सबैभन्दा भ्रष्ट र चरित्रहीन मानिसहरूका शाखा सन्तान अहिले उनीहरू त्यहाँ पुगेका रहेछन्। अलमोस्ट अल के त्यस्तो रहेछ। भनेपछि यति डरलाग्दो विरोधाभास यहाँभित्र छ। त्यस कारण ठुलो कुरा किन गर्ने, हामी उही ड्याङका मुला हौँ। अब हामीले यी कमी कमजोरीहरूको पुनरावृत्ति रोक्ने कि नरोक्ने भन्ने बाहेक अर्को कुरा हाम्रो हातमा केही पनि छैन। भन्दैमा सुशासन हुने त होइन। अब अहिले उनीहरूले ती अमरेश कुमारले भनिरहेको छ नि, आतङ्कबाट ल एन्ड अर्डर मेन्टेन गर्न त सकिन्छ होला, तर चाहिँ विकास निर्माण सम्भव छैन भनेको छ। मान्छे मलाई पनि अब अख्तियार लाग्ला कि, मलाई पनि सम्पत्ति शुद्धिकरण लाग्ला कि, मलाई पनि पुलिस लाग्ला कि भनेर मेरो मन आत्तिनु एउटा कुरा हो, हो कि होइन? तर म आत्तिँदैमा स्वतः विकास निर्माण बाटोघाटो त बनिरहेको हुँदैन नि। अहिले यहाँ देखाइराखेका छन्, अनामनगरमा चाहिँ पानी छताछुल्ल छ, सेतो पुलमा ढल नै भ्रष्ट भयो इत्यादि होइन। अब यो आतङ्कको र दमनको डन्डा चलाउँदैमा एकाएक ढल बन्ने त होइन। त यो जुन ढल फुट्ने, जुन अहिले पनि मैले पत्रिकाको हेडिङ देखिरहेको थिएँ, आजै पनि भाइले यस्तो सुशासन के के 20 अरब भन्ने प्रश्न गरिरहेछ। मैले हेडिङमा चाहिँ के देखिरहेको थिएँ भनेदेखि पुँजीगत खर्च चाहिँ 36% मात्रै भएको छ र असारे बजेट। म यो एकचोटि सुदूरपश्चिमको भ्रमण जाँदाखेरि निर्लज्ज यिनीहरू हरेक ठाउँमा पिच हुँदै गरेको देख्दै थिएँ म, हरेक जस्तो ठाउँमा पानी सरर आइरहेछ लेकमा, उनीहरू चाहिँ त्यो कालो पत्रेको लागि चाहिँ अलकत्र पगाल्न आगो फुकिराखेका छन्, पानी परिरहेछ माथिबाट। भने जुन यो असारे बजेटको टेन्डेन्सी छ होइन, हतपत लतपतमा चाहिँ हामीले पिच गऱ्यौँ, सडक बनायौँ भन्ने दुष्प्रवृत्तिमा, अनि खोइ त जस्तै सरकारले अहिले जत्तिकै डन्डा चलाए पनि अनि खोइ त अनि सुशासनको त प्रत्याभूति नै छैन। यो असारे बजेटको जुन दुष्प्रवृत्ति हो, यो त राष्ट्रविरुद्धको अपराध हो नि। यो त असारमा पनि पिच हुन्छ, काम गर्छ त्यो पिचले। यो अहिले मैदेवीको सेतो पुलको मैले कुरा गरेँ, अनामनगरको ढलको कुरा गरेँ, त्यस कारणले त्यस्तो भएको हो नि त। मन्दिर, पाटी, पौवा इत्यादि नगर नेतृत्वको पहल कदमीमा होइन, यो सुकुम्बासी, यो ऐलानी जग्गा इत्यादि भन्ने कुरा विचलन गर्ने स्रोत त त्यहाँ हो नि त। अहिले यो रासोपाकै कुरा गर्दा पनि 10 जना सांसदहरूले ऐलानी जग्गामा घर बनाएको भन्ने कुरा पुष्टि भयो। त्यो पोखरादेखि धनगढी काठमाडौँसम्म नै त्यो कुरा पुष्टि भयो। त्यो उइड्याङका मुला त हुन् नि यिनीहरू। त्यसकारण हाम्रो नेपालीहरूको जुन एउटा चाहिँ यो के भन्ने एउटा राष्ट्रिय चिन्तन भन्छु यसलाई म, जस्तो यो देशलाई चाहिँ उनीहरूले लुट्ने एउटा फोरम मात्रै बनाए, ठुल्ठुलो पदमा जाने, जसरी पनि कमाउने अनि अमेरिका भाँसिने। देशको कमान्डर इन चिफ अमेरिका गएर बस्छ भने तपाईँ यहाँ के लुता लङ्गडाको के कुरा हेर्नुहुन्छ मसँग? सुरक्षा एउटा कन्सर्न
हो।
एट्र्याक्ट हुँदैन त्यसमा। ठुल्ठुला मन्त्रीहरू, हाकिम भइसकेका व्यक्तिहरू ग्रिन कार्ड हातमा लिएर हिँड्छन्। यहाँ चाहिँ ब्याङ्किङ कसुर गरेका अपराधीहरू अमेरिकामा मल चलाएर बसेका हुन्छन्। अमेरिका चाहिँ अनि हामीमाथि डन्डा चलाएर बसेको हुन्छ, दूतावास त्यस्तो हुन्छ। यो के गरेको भन्न सक्ने हैसियत परराष्ट्र मन्त्रालयमा हुँदैन। यसरी अन्डरमाइन गरेको छ नि उनीहरूले हामीलाई त। त्यस कारण यो देशलाई नै हामीले चाहिँ पुनर्गठित गर्नुपर्ने र पुनर्संरचना गर्नुपर्ने। अब प्रधानमन्त्री तहको व्यक्ति देशले चाहिँ अर्काको सिमाना मिचेको छ भनेर हिँडिसकेपछि आशा गर्ने कुरा त्यहाँ पनि एकदमै न्यून भयो। त्यसमा चाहिँ प्रधानमन्त्रीले केही आफ्नो अभिव्यक्ति राख्नु भएको रहेछ कि रहेनछ त 100 दिनको सन्दर्भमा के भनेको थियो त्यो भनेर। त्यसमा नेपालीहरू दुई कितामा छन्। हामीले मिचेको छ एक किता भन्छ, मिचेको छैन अर्को किता भन्छ। उही मैले योचोटि दार्चुलामा महाकाली नदी साक्षात हेरिसकेपछि मात्रै सिङ्गो महाकाली हाम्रो हो भनेर पढाउँथे यहाँ फटाहाहरू। त्यहाँ जाँदाखेरि त यस्तो च्यापमा यसरी छ, यसको च्यापमा सिङ्गो महाकाली कसरी हाम्रो भयो? महाकाली सन्धिले ठिकै भनेको थियो, महाकाली नदी चाहिँ आधारभूत रूपमा सीमा नदी हो भनेर। आधारभूत रूपमा चाहिँ सीमा नदी हो यो। काहीँ काहीँ सिङ्गो महाकाली पारिपट्टि पर्छ, काहीँ काहीँ सिङ्गो महाकाली हाम्रोपट्टि पर्छ। जस्तो टनकपुर सिङ्गो पारिपट्टि पर्छ, दोधा र चाँदनी सिङ्गो फेरि वारिपट्टि पर्छ। तर माथि दार्चुलामा पुगिसकेपछि चाहिँ ठ्याक्कै सीमा नदी हुँदो रहेछ। तर यसको समस्या भनेको चाहिँ यसको उद्गम स्थलमा हो, कालापानीमा। हिजो कतिपय मैले बोल्ने क्रममा कतिपय ठाउँमा कालापानी र महाकाली, महाकाली र कालापानीमा मैले दुई अर्थ लाग्ने एक दुई ठाउँमा टङ स्लिप भएको रहेछ। त्यसमा मैले भन्न खोजेको कुरा चाहिँ के थियो भनेदेखि यो कालापानी नदी होइन, यो महाकाली नदी हो। महाकाली नदीको विवाद भनेको चाहिँ यसको उद्गमलाई लिएर हो। उद्गम चाहिँ नक्कली उद्गम, कालापानी अतिक्रमण गर्यो भारतले, अतिक्रमण गरेर अतिक्रमित भू जमिनलाई एक्सक्लुड गरेर उत्पन्न भएको तिरतिरे खोलालाई चाहिँ यही नै महाकालीको उद्गम बिन्दु हो भन्ने दिग्भ्रम खडा गरेर तलका राष्ट्रिय चिन्तन भएका महाकालीवादीहरू जसले महाकाली सन्धि गरेका थिए तिनीहरूलाई दुष्प्रभावित गरेर भन्नु पऱ्यो यो महाकाली सन्धि गर्नाले उत्पन्न भएको समस्या हो यो। अब अहिले यसमा रोइलो गर्छन्। अब कालापानी 19 सालको अतिक्रमण हो, अब अहिले आएर छाती पिट्छन्। महाकाली सन्धि 51-52 सालमै गरिसके, अहिले आएर छाती पिट्छन्। लिम्पियाधुरा उनीहरूले 72को संविधानको अनुसूची 3 को निशाना छापमै ठोकिसके, अहिले आएर चुचे नक्सा भन्छन्। नेपालीहरूको जुन यो चरित्र छ, खास गरी नेतृत्वमा रहेका नेपालीहरू, भ्रष्ट उपल्लो तहमा रहेका, उपल्लो संरचनामा रहेका भ्रष्ट नोकरशाहहरू, प्रहरी सैनिक अधिकृतहरू, उनीहरूको जुन राष्ट्रिय सोच चिन्तन र विरोधाभासपूर्ण यो हिजैदेखि आज मात्रै पनि होइन, यो हिजैदेखि हाम्रो चाहिँ यहाँ कमाउने पारिपट्टि थुपार्ने हिजैदेखि। र अहिले यो विस्तारित भएर अब राजाको चाहिँ सचिवालयमा बस्ने, छोराछोरी या त चाहिँ के अरे अमेरिका राख्ने, युके राख्ने, यस्तो खालको। अब माथिल्लो तहलाई त यो गरिरहनु आवश्यक थिएन नि त। कुनै देशको कमान्डर इन चिफले विदेशमा गएर बसिरहनु त केही पनि आवश्यक। हाम्रो त अब पेट पाल्नु पऱ्यो, हामीले त आम नेपालीले त पेट पाल्नु पऱ्यो। यहाँ काहीँ पनि समान अवसर कसैलाई पनि प्राप्त छैन। मैले कतिचोटि भने त आज पनि मलाई एउटा सान फ्रान्सिस्को अमेरिका साथी एउटाले फोन गरिरहेको थियो, मेरो निरन्तर सुन्ने गराएर छ उनले। मैले 35 वर्ष युनिभर्सिटीमा पढाएँ, एक कप चिया खाउँ पनि कसैले भनेन त्यहाँ। अब अहिले आएर त न्याय पाइन्छ होला भनेको त नेताले लगेर उनीहरू यो विश्वविद्यालयको पदाधिकारी बनाउन थाले। उनीहरूले नै बनाएका मान्छेहरूलाई उनीहरू त्यहाँ दोहोऱ्याएर चाहिँ नियुक्ति दिन थाले। भनेपछि त यही ड्याङका एउटै ड्याङका मुला त रहेछन् नि यिनीहरू, के पनि फरक रहन्छ यिनीहरूमा त। हामीलाई चाहिएको चाहिँ क्रमभङ्गता हो, भिन्नता हो। हिजोको चरित्र गलत थियो, हिजो नेसनल अडिट, सोसाइटल अडिट हुँदैन थियो। जो मान्छे को कस्तो के कस्तो भन्ने कुरा त नेसनले अडिट गर्नु पर्यो नि त। विज्ञापनको नाममा नाटक गरेर आफ्ना चाहिँ चट्टाबट्टाहरूलाई चाहिँ अगाडि बढाउने त पुरानै प्रवृत्ति हो। यही तरिकाले प्रचण्डले चाहिँ त्यहाँ भिसी नियुक्त गरेका थिए त्रिवीमा, यही तरिका थियो। अन्त्यमा 3जना सर्ट लिस्ट गर्दाखेरि 3जना छानिएका थिए, 3जनै माओवादी थिए। त्यस्तो नै हुन्छ, माओवादी मात्रै अब अहिले त्यस्तै भयो होला फेरि। त्यस कारणले आधारभूत रूपमा एक उही ड्याङका मुला आउने यिनीहरूले गरी खाने जस्तो मलाई लाग्दैन, तर गरी खाउन् भन्ने शुभकामना चाहिँ हाम्रो छ, किनभने 2/3 मत उनीहरूकोपट्टि छ।
हो।
हुन त मैले दिनेश त्रिपाठीको सुनिरहेको थिएँ, जत्रै मत प्राप्त भए पनि विधिको शासन उल्लङ्घन गरियो भनेदेखि आवाज उठाउन पाइन्छ, त्यही नै लोकतन्त्र हो। भनेपछि बुद्धि भएका, विवेक प्रयोग गर्ने बौद्धिकहरू पनि त छन् यो देशमा। आधारभूत रूपमा त यिनीहरू अवसरवादी र बेइमान नै छन्, पदको एउटा बल्छी थापेर बसेका हुन्छन्। माछा देखे दुलाभित्र हात, सर्प देखे दुला बाहिर हात। आम रूपमा नेपाली बौद्धिक, मिडिया, राजनीतिकर्मी अब त हुँदा हुँदा यो यति भ्रष्टीकरण भएर तलसम्म व्याप्त भयो कि हरेक नेपालीमा त्यो दुष्प्रवृत्ति हाबी भयो। बाँच्नका लागि बेइमान गर्नुपर्ने, कति ठाउँमा त शरीरै बेच्नुपर्ने, रगत बेच्नुपर्ने, इमान बेच्नुपर्ने, यहाँ आइपुग्यौँ हामीहरू। हो, यसलाई कसरी चाहिँ कमान्डमा ल्याएर होइन है, हामी पनि निष्ठा, हामी पनि चरित्र, हामी पनि आदर्श, हामी पनि देशभक्ति हुन सक्छौँ भन्ने कुराको जग हाल्ने आजको चुनौती यो छ। अब बाँकी कुन चाहिँ एउटा ल्याङ्ग्रो मन्त्री भयो, प्रधानमन्त्री भयो, अर्को कता के भयो, त्यो कुरालाई मैले त्यत्रो, किनभने देखियो नि त अब त मन्त्री कस्तो हुँदो रहेछ, प्रधानमन्त्री कसरी भइँदो रहेछ, राजदूत कसरी भइँदो रहेछ, भिसी कसरी, सबै देखियो होइन।
हो।
अब हिजो चाहिँ अब एउटा काङ्ग्रेसको लठुवालाई सेवा आयोगको अध्यक्ष बनाउँथे, एमालेको चुनाव हारेको लठैतलाई लगेर सेवा आयोगको अध्यक्ष बनाउँथे, अनि त्यहाँ केयरमेन्ट गरेर आफ्ना भाइ भतिजा कर्मचारी ट्रेड युनियनका नेताहरूलाई तलको माथि, माथिको तल गरिकन चाहिँ त्रिभुवन विश्वविद्यालयमा जागिर खुवाउँथे, यही गर्थे नि त। अब अहिले पनि चुनावै हारेको मान्छेलाई त्यहाँ लगेर उनीहरूले अध्यक्ष बनाइदिए, एमालेलाई नै बनाए, एमाले नै केयुको भिसी बनाएको मान्छेलाई लगेर उनीहरूले त्यहाँ भिसी बनाइदिए। कुरा त उही त रहेछ नि, भोलि राजदूत यसरी नै बनाउला उनीहरूले। अब अधिकांश ऊ त्यहाँ कृषि विश्वविद्यालयको कुरा गरिरहेको थिए चाहिँ के अरे चितवनको, अस्तिका दिनसम्म माओवादी रहेछ, अब रासोपा भयो, हिजो भिसी भइदियो। यस्ता नेपाली त छ्यास्याति थिए त यी नै। यसलाई तोड्ने नयाँ सरकारले पाएको मेन्डेट त यो हो नि त। कता अब पोखरामा कहाँ कुन चाहिँ मन्त्रीको छिमेकी भन्दै थिए, अब त्यसमध्ये एउटा पशुपति विकास कोषको सदस्य बनाइदिएको होला छन् त, त्यहीँ पशुपतिमा पिएचडी गरेका मान्छे छैनन्, धार्मिक अध्ययन गरेका मानिसहरू छैनन् हामीसँग। त्यसका छिमेकी नै चाहिने, जात भाइ नै चाहिने, दलकै चाहिने, चुनाव हारेकै चाहिने वाला जुन पुरानो पद्धति हो नि, मोरलेस म त्यही देख्छु। अघि छोराछोरी नेपो बेबी र नेपो किड्सहरूको कुरा गरेँ नि, अब यो फलानाको छोरो नेपो किड्स हो, शेरबहादुरको छोरो भयो, फलानाको कुरो भयो, अनि दीपक प्रकाश बाँसकोटाको छोरी चाहिँ, भरतमोहन अधिकारीको छोरी चाहिँ, अनि बालेन शाहहरू चाहिँ किड्स हुँदैनन्?
हो।
शेरबहादुरको अथवा कुनै अर्को बहादुरको मात्रै किड्स हुन्छन्। त्यस कारणले बेकारको कुरा हो नि, उस्तै मान्छेहरू यिनीहरू होइनन् भने उनीहरूले भिन्नता देखाउनु पर्यो। ल हेर, हिजो यस्तो थियो, आज यस्तो छ। जस्तो 25 सदस्यीय क्याबिनेट भन्थे, 18 ल्याएकोमा हामी खुसी भयौँ। दूतावास घटाउने कुरा यो सरकारले गर्न खोज्यो, त्यो राम्रो हामीले भन्यौँ। त सचिवालय फेरि उस्तै राखेको थियो फेरि। अब अहिले प्रधानमन्त्रीकै सल्लाहकारका बहिनी भाइ 2 3 4 जना कता हो छिरिसके भनेर म सुन्दै थिएँ। आप करे त रासलीला, मै गरे त कैरेक्टर लीला, त्यस्तो पनि हुन्छ। वेश्यावृत्ति जसले गरे पनि वेश्यावृत्ति हो। फरक के हो भनेदेखि त्यो वेश्यावृत्तिको अगाडि खालि वेश्यावृत्ति मात्रै नगरिकन बाध्यताले कोही मान्छे यौन बजारमा धकेलिएको छ भने चाहिँ विवेकपूर्ण त्यसको मूल्याङ्कन हुनुपर्छ। त्यस कारणले हिजोकाले पनि आजकाले पनि सबै हिजोकाले खराबी गरेको भन्ने कुरा त होइन नि। हिजोको जति जम्मै गलत, आजको जति जम्मै सही भन्ने कुरा त हुनै सक्दैन नि। हिजो पनि काहीँ कोही कसैले सही गरेको हुनसक्छ, आजकाले पनि गलत गरेको हुनसक्छ। र आजको होस् हिजोको होस् सही प्रवृत्ति छ भने त्यसलाई प्रवर्धन गरियो भनेदेखि अन्यथा भएन, होइन होइन। र मूलतोलबाट त्यस्तो गरिएको हो भनेदेखि होइन, जस्तो केयुकै भिसीको कुरा छ, टियुमा राम्रो गरेको हुनाले केयुमा ल्याइएको भन्ने तर्क गरिन्छ भनेदेखि त्यसलाई त पर्खेर हेर्नु पर्यो। तर सेवा आयोगको अध्यक्षको हकमा अब व्यक्तिगत रूपमा किशोर थापा मलाई लाग्छ पर्फेक्ट जेन्टलमेन छन् र त्यो ठाउँको लागि उपयुक्त छन्। तर उनको ट्र्याक चाहिँ मैले रवि लामिछानेलाई भने जस्तो, रवि लामिछाने कस्ता हुन् के हुन् भोलिको कुरा भयो, तर हिजोसम्म उनको जो ट्र्याक हो त्यो ठिक छैन। रासोपाका साथीहरू मुख छोड्छन्, तर यही सत्य हो, उहाँको ट्र्याक ठिक छैन। उहाँले त्यो गलतलाई छोडेर आजको यात्रा अगाडि बढाउनु भयो र सिद्ध गर्नुभयो भने अब त्यो कुरा त व्यवहारले पनि देखाइरहेछ। यो सारा परिवर्तनको पछाडि उहाँ हुनुहुन्छ। अब आगो लगाउनेमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न त्यो इतिहासले बताउँछ होइन, तर परिवेश त परिवर्तित छ। यो परिवर्तित परिवेशको वास्तविक नायक भनेको उहाँ नै हो, तर वञ्चितीकरणमा त उहाँ आफै पर्नुभयो। कारण यही थियो, किनभने ट्र्याक गलत थियो नि त। त्यस कारणले गलत कसैको पनि गलतै हुन्छ, सही जसैको पनि सही नै हुन्छ होइन। संस्कृतको उखानले भने जस्तो गुरुकै भन्यो भने कमजोरी देखाइदिनुपर्छ, शत्रुकै भए पनि राम्रो कुरा चाहिँ सराहना गर्नुपर्छ। त्यो नै मान्छेको धर्म हुन्छ र त्यो भन्न सक्ने विवेकी व्यक्ति मात्रै मिडिया हुन्छ, बौद्धिक हुन्छ, राजनीतिक कर्मी पनि हुन्छ। ट्रेड युनियनको कुरा पनि यही हो। ट्रेड युनियनमा केही पनि अप्ठ्यारो थिएन, विद्यार्थी न विद्यार्थी युनियनमा केही अप्ठ्यारो थियो, प्राध्यापक सङ्घको कुरा पनि त्यही हो, शिक्षक सङ्घको कुरा पनि त्यही हो। तर जम्मैले ती फोरमहरू त दुरुपयोग गरेका थिए, सत्य यही हो। कर्मचारी ट्रेड युनियनको भएपछि कामै गर्नु नपर्ने, उपरखुटी लाएर खानुपर्ने, सार्वजनिक जग्गामा उनीहरूका कार्यालयहरू बनाउनु पर्ने, जथाभावी चाहिँ चन्दा फिरौती इत्यादि गर्नुपर्ने, त्यो त आफैमा ठिक थिएन। त्यस कारण यो सबै कुरालाई चाहिँ पुनर्भाष्य गरेर पुनर्संरचना गर्ने भन्ने चाहिँ प्रश्न मूलभूत प्रश्न हो। अब मैले कर्मचारी सङ्गठन प्रतिबन्धित गरिदिएँ, विद्यार्थी सङ्गठन प्रतिबन्धित गरिदिएँ, प्राध्यापकहरूले राजनीति गर्न पाउँदैनन् भने त्यो ठाडो हस्तक्षेप गरेर मैले देख्दाखेरि समाधान आउँदैन। किनभने उनीहरूले नै अघि मैले भने नि जस्तो आजकै परिवर्तन पनि त विद्यार्थीकै रगतले ल्याइदियो, त्यहाँ विद्यार्थी लगेर बलि चढाइयो, त्यसपछि केपी ओलीले भाग्नु पर्यो, अनि आजको सत्ता संरचना बन्यो।
हो।
यही नै कुरा सत्य हो। भनेपछि यहाँ पनि विद्यार्थीहरूको रगत त छ, त्यहाँ पनि विद्यार्थीहरूको रगत थियो, त्यही विद्यार्थीको रगतबाट आफू सत्ताको भर्याङ उक्लिने अनि तिनै विद्यार्थीहरूको सङ्गठन चाहिँ प्रतिबन्ध लाउने के बहादुरी भयो र? त्यो त कुनै बहादुरी भएन नि। उनीहरूको रगतको प्रतिफल हामीले भोगिरहेछौँ। शिक्षकको पनि यही हो, कर्मचारीको पनि यही हो, विद्यार्थीको पनि यही हो। अझ भनिरहेको थिएँ कुन चाहिँ एउटा यिनै गौरीबहादुर कार्की पनि त मलाई हिजो गोविन्दराज जोशीले मैले यो बारबाराको नागरिकतालाई लिएर बोलेको सन्दर्भमा मलाई एउटा उहाँले एउटा सन्देश पठाउनु भएको थियो होइन। वास्तवमा बारबाराको नागरिकता रोक्ने त उहाँ रहेछ नि त, गोविन्दराज जोशी, दिने प्रचण्ड, हस्ताक्षर गर्ने वामदेवको सिडी हो, यही हो नि त कुरो, वामदेव गृहमन्त्री। त्यो बेला पो मैले थाहा पाएँ काङ्ग्रेस सरकार, गिरिजाप्रसाद कोइरालाको काङ्ग्रेस सरकार विरुद्धको ट्रेड युनियनको नेतृत्व गर्ने मान्छे त गौरीबहादुर कार्की रहेछ नि त। अनि तिनै गौरीबहादुर कार्की आज चाहिँ एक नम्बरको हस्ती भए त जेनजी विद्रोहको लागि। ट्रेड युनियन भनेको त्यही त हो नि। अब अहिले चाहिँ यिनीहरूले एकजनालाई चाहिँ प्रमुख निर्वाचन आयुक्त बनाइरहेछन्, मेरो विचारमा उनको पनि डोरी यसरी नै जोडिन्छ होला। कसले कहाँ के खेलिरहेछ कहाँ थाहा हुन्छ मान्छेलाई? प्रधान न्यायाधीशको कुरा त्यस्तै होला। उड्याङका मुला त हुन् यिनीहरू। हामीहरू बाटो बिराउँदैछौँ साथी हो। म देशवासीलाई यही भन्न चाहन्छु, हामीले लिएको बाटो गलत छ। हामी एकदमै आत्मकेन्द्रित र स्वार्थी मान्छे छौँ। हामीले यो देशलाई आफ्नो भाग्य र भविष्यको केन्द्र बनाएको छैन। यो पूर्वजप्रतिको बेइमानी हो। म कान ठाडो बनाउनको लागि सबैलाई भन्छु, गर्न त म केही सक्दिनँ, तर यो बाटो गलत छ, यति चाहिँ म भन्न सक्छु। मेरो विचारमा यो नै अहम भूमिका पनि हो प्रत्येक नेपालीले सोच्ने र गर्ने अहिलेको, किनभने एक्लै त केही गर्न सकिँदैन नि। अब त्यत्रो चाहिँ सिंहदरबार आगो लगाए, फलानु गरे, अब सेना पनि रमिते बस्यो, प्रहरी पनि रमिते बन्यो, मन्त्री प्रधानमन्त्री भाग भए, कसैले केही पनि गर्न सकिएन। कसरी यसलाई महान काम भन्न सकिन्छ? गाह्रो छ नि त। तर जसको कारणले यो स्थिति उत्पन्न भयो ती मान्छेहरू त दण्डनीय थिए, यो कुरा सत्य हो होला भन्यो जनताले पनि चुपचाप घन्टी छाप, यही हो नि भएको त। तर यो कस्तो काम हो त, सिंहावलोकन गर्ने कि नगर्ने? प्रचण्डले भने जस्तो हामीले रणनीतिक प्राप्तिका लागि कार्यनीतिक योजना चाहिँ गर्न नसकेको फल आज भोग्दैछौँ भनेको छ उनले। अब राजनीतिज्ञहरू बाठा हुन्छन्, उनले राजनीतिक शब्दावली प्रयोग गरे र कङ्क्रिट कुरा भने।
तर त्यसभित्र जुन उनको चाहिँ वैयक्तिक र महत्त्वाकांक्षी व्यक्तिवादी अपसंस्कृति थियो, त्यसलाई उनले तीभित्र प्याकेज बनाएर चाहिँ आफ्ना कार्यकर्ताको टाउकामा हालिदिए। फेरि भुटिन्छन् तिनीहरू एकपल्ट। अब त्यो रणनीति र कार्यनीति भने के हो त? त्यसमा आफ्ना कुकर्महरू कहाँनिर, त्यो कार्यनीतिको कुन ठाउँमा आफ्ना कुकर्महरू पर्छन् त? छोरीलाई, बुहारीलाई, फलानालाई अगाडि बढाउने प्रवृत्ति कस्तो प्रवृत्ति थियो त? र यसका संस्थापक प्रचण्ड आफै थिए। उनले चाहिँ टक्क बाबुरामको पनि त्यही गरे, वर्षमानको पनि त्यही गरे, एकातिर अब के नभन्नु भन्छन् साथीहरू होइन। अब हामी देखिरहेछौँ नि त, यसका जनक त प्रचण्ड आफै थिए नि त। यो कार्यनीति थियो यो कि यो चाहिँ विचलन थियो, यो राजनीतिक बेइमानी थियो कि यो? त्यो नभन्ने। अब हाम्रो रणनीति र कार्यनीतिमा रहेको विरोधाभासले गर्दाखेरि हामी पछि पऱ्यौँ भने सुन्दा त राम्रो सुन्ने हो नि त। यसरी नेताले चाहिँ बेइमान गर्छ क्या। त्यो बेइमान नेतृत्वको यो किसिमको खेलखाल झेलजाल गर्ने संस्कार नै नेपालको राजनीतिको असफलताको जड हो। तर कोपमा त हामी पऱ्यौँ नि, निमुखो नेपाली जनता, उसको केही दोष छैन होला भनेर शहीद भइदियो, अङ्गभङ्ग भइगयो होइन। एकजना कसको को एकजना मलाई यहाँ नामै पठाउँछु भनिरहेको थियो, एकजना चाहिँ कहाँको नुवाकोटको साथी, त्यसै भयङ्करको लडाकु उपेक्षित भए। हाम्रो आवाज कसैले बोल्दैन डाक्टर साहब, उठाइदिनु पर्यो। जो आधारभूत मान्छे हो, जसले त्याग गर्यो, बलिदान गर्यो, निष्ठाको मान्छे पनि थियो, ती मानिसहरू सर्वथा उपेक्षित थिए। र त्यो न्याय प्रचण्डले चाहिँ सकेसम्म गर्न चाहिँ खोजेको हो, तर सबै कृतज्ञ निस्के। रामबहादुर थापाको कथा त्यही हो, हाम्रो टोपबहादुर सिंहको, टोपबहादुर रायमाझीको त्यही हो, बाबुराम भट्टराईको त्यही हो।
रायमाझी।
जति मान्छेलाई उनले चाहिँ भरण पोषण गरे त्यो सबै सर्पलाई दुध खुवाए जस्तो भयो। प्रचण्डको हकमा यो दुर्भाग्य हो। तर यो सब प्रचण्डले कुनै महान कामको लागि होइन, आफ्नो पदीय व्यवस्थापन र आफ्ना सङ्कीर्ण स्वार्थहरूलाई ढाकछोप गर्नका लागि गरेको कुरा पनि हामीले भनिदिनुपर्छ। र यो कथा अहिलेको राजनीतिले दोहोऱ्याउला कि भनेर खबरदार गर्ने। हाम्रो यो जुन अहिले यो रासोपा पन्थीहरू जसरी छाडा अश्लील बोलिरहेको हुन्छन् नि सामाजिक सञ्जालमा, हाम्रो आशय तिमीहरूले भने जस्तो भिसी र राजदूत हुनको लागि होइन। भिसी र राजदूत हुनको लागि 65 वर्षको उमेर भनेकै छ, म आफै 70 वर्ष छु। भिसी हुनको लागि आवेदन दिनुपर्ने हुन्छ, त्यो काम कहिले पनि स्वाभिमानी व्यक्तिले गर्दैन। भनेपछि कहाँ भिसी र राजदूतको कुरा छ र यहाँ? यो त एउटा समाजमा एउटा भूमिका खेलौँ, मातृभूमि जसले हामीलाई यो जमिन दियो, जहाँको माटो खाएर पानी खाएर हामी हुर्क्यौँ, बढ्यौँ, पढ्यौँ, यहाँसम्म आयौँ, यो प्रतिको एउटा दायित्व निर्वाह गरेको कुरा मात्रै हो। यो सबै मान्छेहरू एक जस्तो हुँदैन, सबै मान्छेहरू पदको लागि सिंहदरबारमा आगो लाउन जान्छन् भन्ने कुरा होइन। कति मान्छेलाई सिंहदरबार प्यारो पनि लाग्छ, त्यो हाम्रो राष्ट्रिय सम्पदा हो, त्यो हाम्रो बिम्ब हो, त्यो हाम्रो प्रतीक हो। त्यहाँभित्रका मान्छेहरू भ्रष्ट थिए, न्यायाधीशलाई नै आगो लगाइदिए पनि मलाई केही भन्नु थिएन। तर सर्वोच्च अदालत हाम्रो अभिलेख अदालत हो। पार्लियामेन्ट हाउस चिनले आफ्ना जनताको घाँस काटेर नेपाली जनताका प्रतिनिधिहरूले आफ्ना वैचारिक मन्थन गरून् भनेर बनाइदिएको थियो, आगो लगाउनको लागि गरिदिएको थियो। घर घरमा आगो लगाउने हो भने भोलि आतङ्क बन्दैन? यो आतङ्कपूर्ण हरकत हुन्छ। त्यति बेलाको निवर्तमान प्रहरीमा एकदम प्रहरीको अधिकृत भए पनि कसैमा राजनीतिक दृष्टिकोण रहेछ भने त्यो चाहिँ त्यही खापुङ, के नाम थियो तिनको, चन्द्रकुबेर खापुङमा रहेछ भन्ने देखिन्छ।
चन्द्र कुबेर खापुङ।
डराएन नि। त्यही बेला मैले थाहा पाएँ नेपाल प्रहरीको त ओरिएन्टेसन नै कस्तो हुन्छ अरे भनेदेखि हतियार फ्याँकेर भाग्नु कायरता हो भन्ने स्कुलिङ हुन्छ अरे। जुन संरचना संरक्षणको लागि हतियार लिएर उभिएको भइन्छ त्यसको बचाउ गर्ने त उसको कर्तव्य हो। कर्तव्य पालनको सन्दर्भमा उसले त्यो काम गरेको हो कि त्यसलाई चाहिँ दुरुपयोग गरौँ भन्ने हिसाबले बर्बरता र ज्यादती गरेको, कस्तो अवस्थामा त्यो भएको हो त्यो कुरा नबुझिकन यता प्रहरीलाई उता फलानुलाई गाली गर्दै हिँड्नुको त्यत्रो अर्थ केही पनि बन्दैन। किनभने जस्तो अहिले नै पनि त त्यस्तो किसिमको विस्फोट भयो भनेदेखि प्रहरीले गोली चलाउँछ कि चलाउँदैन? यसपल्ट पनि सेनाले मान्छेको क्षति हुन्छ भनेर हामीले सिंहदरबार र प्रधानमन्त्रीको बचाउ नगरेको भन्छ, यही नै भन्छ त सेनाले अब फेरि यस्तो भयो भने। त्यस कारणले यो त्योसँग सम्बन्धित छैन, यो कुनै एउटा ग्रान्ड डिजाइनसँग सम्बन्धित छ।
जसले आजको स्थिति ल्याउन खोजिरहेको थियो त्यसलाई मात्रै थाहा छ कि मैले के, अरूलाई केही थाहै छैन।
डाक्टर साहब, अब पुष्पकमल दाहाल प्रचण्ड बुटोल पुगेर सरकारको 100 दिन चाहिँ पूर्णतः असफल भन्दै हुनुहुन्छ।
अनि त्यो पूर्णतः असफल भन्ने कुरा अतिवाद हो र त्यो राजनीतिक टिप्पणी हो। उहाँहरूको कुकर्मको फल आज राष्ट्रले भोग्दैछ, त्यो उहाँको रोदन हो, त्यसको मैले त केही पनि अर्थ भन्दैन।
उहाँले जनतालाई जे आश्वासन र भ्रम दिएर सरकार बनाइएको थियो त्यस अर्थमा यो सरकारका 100 दिन पूर्णतः असफल भएको देख्छु म भन्दै हुनुहुन्छ।
ठिक छ, उहाँले नि त के आश्वासन दिनुभएको थियो, के गर्नुभयो त? बेकारको कुरा हो। हामी भन्छौँ नि, तपाईँहरूले चाहिँ शिर निहुर्याउने देशवासीको, हामीले बेइमान गरेको फल अर्को बेइमान आइलाग्यो, यसरी भन्नुहोस् तपाईँले। सरकारलाई यसका प्राप्तिहरूलाई के भन्नुपर्छ? हामी जिउँदैछौँ नि, हामी भनिहाल्छौँ नि। हामीले यो प्रश्न हिजो पनि तिमीहरूको हकमा पनि उठाएका थियौँ, तिमीहरूले नसुनेको फल आज देशले भोग्नु पर्यो नि त। त्यस कारणले सरकार सफल असफल त्यो मूल्याङ्कन गर्ने मान्छे तिमीहरू प्रोपर होइन। तिमीहरूको कारणले आजको असफल छ भने पनि तिमीहरूको कारणले यो असफलता हामीले बिहोर्नु परेको छ। त्यस कारणले सफलता र असफलता औँलाउने तिमीहरू को हो? तिमीहरूलाई जनताले नो भनिसके। तिमीहरूको असफलता र असक्षमताले मैले भनेकै छु, हिजोको कुकर्मको कुँडा कर्कट आज हो। अब यो कुँडा कर्कटलाई पन्छाउने जनताले मात्रै गर्न सक्छन्। मैले चाहिँ गौतम ऋषिको धर्मपत्नीको उदाहरण दिएर भन्ने गरेको छु नि। पापी इन्द्रले जालबाट गौतमीको सतीत्व हरण गर्यो, पतिले उनलाई श्रापित गराए र उनले चाहिँ ढुङ्गो हुनु पर्यो। अब गौतम ऋषिकी पत्नीले जिज्ञासा राखिन्, म यो श्रापबाट के गर्दा मुक्त हुन्छु त स्वामीजी, किनभने मैले त पत्नी धर्म मात्रै वहन गरेको हुँ, पापीले चाहिँ जाल गरेर मेरो सतीत्व हरण गर्यो, यसमा मेरो केही पनि दोष छैन, मैले त पत्नी धर्म मात्रै निर्वाह गरेको हुँ। उनले यो भनिसकेपछि तिमीबाट गल्ती जानेर होस् नजानेर भइसक्यो। अब त्रेतायुगमा भगवान् रामचन्द्र त्यो बाटो गुज्रिन्छन् र तिमीलाई स्पर्श गर्छन्, त्यसपछि तिमी पुरानो अवस्थामा फर्किन्छौ, अहिलेलाई मैले तिमीलाई श्राप दिएँ, ढुङ्गा भयो। यिनीहरूको अवस्था ठ्याक्कै त्यही देख्छु म। नेपाली जनताले नै त्रेतायुगको राम भनेको एउटा मिथक हो र यो युग त्रेता पनि होइन, त्यही व्याख्याबाट गयो भने पनि यो कलियुग हो होइन। अब कलियुगको रामचन्द्र भगवान भनेको चाहिँ नेपाली जनता हो। त्यही जनताले यिनीहरूलाई माफ दियो र जनमत मतादेश बदल्यो भने म भन्न सक्दिनँ, त्यो दिन आयो भने प्रचण्डले यो कुरा गरून्, होइन भने तिमीहरूको कुकर्मको यो कुँडा कर्कट हो, गौतम ऋषिको धर्मपत्नी जस्तो तिमीहरू चाहिँ ढुङ्गाको एउटा स्वरूपमा छौ र ढुङ्गै रहेर तिमीहरूले यो श्रापलाई चाहिँ भुक्तान गर्नुपर्ने हुन्छ। तिमीहरू श्रापित पात्रहरू हो, किन तिमीहरूले गर्दा यस्तो भयो नि त, तिमीहरूले गर्दा धरोहर जल्यो हाम्रो, तिमीहरूले चाहिँ डिपुट गरेको सैनिक संयन्त्र, प्रहरी संयन्त्र, तिमीहरूले निर्माण गरेको संरचना र संयन्त्र होइन। प्रचण्डको कुरा गर्ने त जुन बेला सिंहदरबार जल्यो उनी आफै भित्र छन् ती, कमसेकम यो नगरौँ भन्न सक्नुपर्छ नि त। अरूलाई कायरता हुन्छ ज्यान बचाउनको लागि, यो कायरताहरूको यो कुरा हो यो भनेर कसरी हिजो शहीद हुन प्रेरित गरिन्थ्यो त मान्छेलाई?
हो।
आफू चाहिँ भागेर ज्यान बचाउने, लुकेर ज्यान बचाउने, आफू चाहिँ अनि सिंहदरबार जलेको रमिता बसेर हेर्ने, ए यो कर्म त भयो, ठ्याक्कै भएको कुरा त यही हो नि त। त्यस कारणले तिमीहरू श्रापित ढुङ्गा हो प्रचण्ड कमरेड हो, तिमीहरू बोल्न सक्दैनौ, श्रापित छौ तिमीहरू।
तर सबै कुरा थाहा थियो पनि भन्नुहुन्छ फेरि, टिओबी बारबारा सबै थाहा थियो भनेर प्रचण्ड फेरि अहिले फेरि भन्नुहुन्छ डाक्टर साहब।
त्यो उहाँले जसरी भन्नुभएको छ त्यो पनि दुराशयपूर्ण छ नि त। बारबराको कुरा गर्नु, बारबरालाई त राजाले यो शङ्कास्पद महिला हो भनिकन 40 वर्षसम्म नागरिकतै नदिएर राखेको हो नि त राजाले त, प्रचण्डले नै दिएको आफै। थाहा थियो भने यो चाहिँ थाहा थियो कि थाहा थिएन त? सिम्पली राजाले नागरिकता दिएन, अन्याय भयो भनेर नागरिकता दिनुपर्छ भन्ने ठाउँमा पुगे। हिजो गोविन्दराज जोशीको कुरा सुन्दाखेरि चाहिँ काङ्ग्रेस विरुद्ध प्रयोग गर्नको लागि बारबरालाई कम्युनिस्टहरूले नागरिकता दिएको भन, किनभने काङ्ग्रेसको बुझाइ त जम्मै कम्युनिस्ट हुन्छन् भन्ने छ, कम्युनिस्टको बुझाइ जम्मै भारतीय दलाल हुन्छन् भन्ने छ, अझ अमेरिकी साम्राज्यवादी हुन्छन् भन्ने पनि छ। तर देखिहाल्यो शक्ति बस्नेतको छोरीको हिजोको बिहाको कुरा, यिनीहरूको जम्मै कुनै कोही पनि माओवादीका लडाकुहरूको एपार्टमेन्ट चाहिँ अमेरिकामा हुन्छ।
छोराछोरी त्यहीँ बसेर पढ्छन् बस्छन्, नागरिकता पनि त्यहीँ छ। अब यता हामीलाई चाहिँ साम्राज्यवाद विस्तारवाद विरुद्ध लड्न सिकाइन्छ। अब मैले त्यही दार्चुलामा देखेँ, ठ्याक्क पारिपट्टि तटबन्ध गरेर आएछ धारचुलापट्टि पानीको धक्का क्रमशः यता आउन थालिसकेपछि 10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, तर दार्चुला खलङ्गाका सदरमुकाम खलङ्गाको भविष्य सुरक्षित छैन, केही पनि गर्न सकिँदैन। अनि यता हामीलाई चाहिँ विस्तारवादमा ढुङ्गा हान्न सिकाएको छ, अमेरिकी साम्राज्यवाद, विदेशी एजेन्ट, प्रतिक्रियावादी सेना, यो सिकाइयो नि त। फल आज देशले भोग्यो। देश त जम्मैको हो नि त, यो देशमाथि पनि घात गर्ने हो कसैले? तर यो देशलाई चाहिँ हामीले एउटा प्लेटफर्म मात्रै बनायौँ, यसलाई चुस्ने लुट्ने राणैका पालादेखि यही भयो नि त। सबै राखन धरन शिक्षा दीक्षा जम्मै दुर्भाग्य हो नि यो देशको।
डाक्टर साहब, अब शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले हिजो विश्वविद्यालयका नवनियुक्त उपकुलपतिहरूलाई शपथ ग्रहण गराउनुभयो र शपथ ग्रहण समारोहमा चाहिँ अब त्रिभुवन विश्वविद्यालयका उपकुलपतिमा प्राध्यापक डाक्टर भोला थापा, सुदूरपश्चिम विश्वविद्यालयका उपकुलपतिमा किशन दत्त भट्ट, मध्यपश्चिम विश्वविद्यालयका उपकुलपति राजन सुवाल, कृषि तथा वन विश्वविद्यालयका उपकुलपति ऋषिराम कटेल, राजर्षि जनक विश्वविद्यालयका उपकुलपति श्याम नारायण लाभ, पोखरा विश्वविद्यालयका उपकुलपति देवेन्द्र अधिकारी र पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति सुजन बाबु मराठालाई शपथ गराइयो। कस्तो हुनुहुन्छ उहाँहरू पात्र? डाक्टर साहबको कसैसँग चिनजान?
चिन्जान मेरो कसै आठैजनासँग मेरो चिन्जान छैन। अब कोही पनि विश्वविद्यालयको जस्तो लाग्दैन मलाई। उहाँहरूले ती विश्वविद्यालयहरू कसरी चलाउनुहुन्छ त्यो म अहिले भन्न सक्दिनँ। राम्रोसँग चलाउनुहोस्, सफलता मिलोस्, मेरो शुभकामना चाहिँ छ। यो मैले भन्नुपर्दाखेरि चाहिँ यो समावेशी पनि देखिँदैन, महिलाको प्रतिनिधित्व त्यहाँ भएन। एउटा कुरा त युएसको अभाव देख्छु म। दोस्रो कुरा अन्य समुदायका मानिस विश्वविद्यालयको उच्च नेतृत्वमा प्राय पुगेनन् क्या, त्यो गुनासो पनि ठुलो छ नि त्यहाँ। मधेसीको कुरा भयो, जनजातिको कुरा भयो, यावत कुराहरू छन्, ती सब कुराहरू पनि त्यहाँ प्रतिबिम्बन भएको म पाउँदिनँ। तर म यो बारेमा धेरै भन्न किन असमर्थ छु भने उनीहरूको बारेमा मलाई त्यस्तो आइडिया छैन। जसको बारेमा आइडिया छैन तिनको बारेमा जथाभावी भन्नु उचित पनि हुँदैन। सामान्यतया नेपालीहरू दलबदलु हुन्छन्, स्वार्थी हुन्छन्, अवसरवादी हुन्छन्, त्यो अन्तर्गत नै यो सब भयो होला भन्ने लाग्छ मलाई। त्यस्तो नहोस्, म झुटो हुँ, उहाँले राम्रो काम गर्न सक्नुहोस्, मैले भन्ने कुरा यति मात्रै हो।
डाक्टर साहब, उता सेनामाथि चाहिँ विभिन्न किसिमका चाहिँ आक्रमणहरू र सेनामाथि विभिन्न प्रश्नहरू उठिरहेका छन्। सीके राउतले एउटा टेलिभिजन अन्तर्वार्तामा गएर नेपाली सेनालाई खारेज गर्नुपर्छ भन्ने दिएको अभिव्यक्ति अहिले चर्चामा छ। डाक्टर साहबले कसरी लिनुहुन्छ यो विषयलाई?
नेपाली सेनालाई खारिज गरेर के सेनै नराख्ने भनेको के भने त्यो चाहिँ
हो, सेना नै खारेज गर्नुपर्छ भन्नुभएको छ।
बुझेँ। अब के त्यसपछि के सेनै नराख्ने, त्यसो भने राजनीतिक दलहरू खारिज गरौँ भन्छु म, खारिज हुन्छ नि त उनीहरू। के भने मैले त्यो बुझ्दै बुझिनँ। कमी कमजोरी छ भने त्यसलाई पनि निराकरण गर्ने हो त, सेनै हटाइदिउँ सेनै नराखौँ भन्ने त त्यो कस्तो खालको चिन्तन त्यो मैले बुझिनँ के।
कहिले उहाँ मधेसलाई छुट्टै प्रदेश बनाउनुपर्छ, मधेस टुक्राउनुपर्छ भन्ने अभिव्यक्ति दिनुहुन्छ।
अनि त्यो त अरूले पनि भन्थे होइन, त्यो चाहिँ एउटा राजनीतिक एउटा स्टन्ट हो। तर सेनै विघटन गर्नुपर्छ भन्ने त गम्भीरै कुरा हो नि त। प्रहरी विघटन गर्नुपर्छ भन्नेलान् भोलि, कर्मचारी तन्त्र विघटन गरिदिनुपर्छ भन्लान्, पुनर्संरचना जस्तो 18वटा विश्वविद्यालय इत्यादि यो के प्रतिष्ठान सतिष्ठान गरेर भन्ने छ होइन, त्यसलाई कम गरौँ मैले नै भनिरहेको छु। जस्तो यही 8वटा विश्वविद्यालयहरू छन्, यो 8वटा विश्वविद्यालयलाई घटाएर 3टामा ल्याउनुपर्छ मैले नै भनिरहेको छु। 42वटा कूटनीतिक नियोग गरेर दूतावासहरू छन्, त्यसलाई घटाएर 20मा ल्याउनुपर्छ मैले नै भनिरहेको छु। तर विश्वभरि दूतावासै नराखौँ त कसरी भन्न सक्छु मैले? विश्वविद्यालय बन्द गरौँ त कसरी भन्न सकौँला म, सकौँला? अब सेना भनेको त कुनै पनि देशको ब्याकबोन हुन्छ, त्यसलाई नै विघटन गरौँ भने के हो? देशै उयो धर्म हिसीलाई मिल्यो भने त यो देश खारिज होस् भनेर चाहिँ उफ्रिन्थिन् नि प्रदर्शनी मार्गमा। अब यो देशलाई खारिज गरेपछि के रहन्छ त बाँकी यहाँ? यो सेनालाई विघटन गरेपछि यो देश कसले बचाउने त फेरि? त्यस कारणले सीके राउतले यसमा थप प्रश्न पार्नुपर्छ भन्छु म यस सम्बन्धमा।
सेनाको सन्दर्भमा म टिप्पणी गर्न चाहन्न।
डाक्टर साहब, अब कोही विश्लेषकहरूले चाहिँ फेरि युग पाठक जो राजनीतिक विश्लेषक हुनुहुन्छ उहाँले चाहिँ बालेन शाह सेनाको कठपुतली भन्नुभएको छ।
अब युग पाठक भनेको त राजनीतिक विश्लेषक हो कि कहाँ चुनाव लडेको भन्ने सुनेको थिएँ मैले। राजनीतिक विश्लेषक हो उहाँ,
आफूलाई त्यसै चिनाउनुहुन्छ उहाँले, तर उहाँ नेकपा प्रवेश गरेर चुनावै लड्नु भएको पनि हो।
कसरी राजनीतिक विश्लेषक हुनुभयो त? अनि पार्टीको एउटा सदस्यता प्राप्त व्यक्तिले पनि राजनीतिक कुरा, राजनीतिकै कुरा गर्ने हो। यसमा चाहिँ के भने अरे उहाँले?
बालेन शाह सेनाको कठपुतली।
उहाँ त मैले बुझेसम्म केपी ओलीसँग चुनाव प्रतिस्पर्धा गरेर युग पाठकहरूकै क्षेत्रबाट विजयी बनेर आएको 2/3 प्राप्त प्रधानमन्त्री हो। सेनाको कठपुतली हो र भने बालेन शाह।
अहिले आएर फेरि बालेन शाहले के भन्नुभएको छ भने डाक्टर साहब, विद्यार्थीहरूलाई सैन्य तालिम दिने बालेनको प्रस्ताव आइरहेको छ, तालिम प्राप्त विद्यार्थीलाई नेपाली सेनाको ब्याकअपको रूपमा राखिने भन्ने विषय नै आएको छ।
त्यो सेनाको आवाज हो कि प्रधानमन्त्रीको आवाज हो? फेरि त्यो
प्रधानमन्त्रीको प्रस्ताव,
बुझेँ, कठपुतलीको हैसियतले भन्नुभएको कि प्रधानमन्त्रीको हैसियतले भन्नुभएको हो त?
प्रधानमन्त्रीको हैसियतले भन्नुभयो डाक्टर साहब।
प्रधानमन्त्रीको हैसियतले भनेको हो भनेदेखि उहाँ चाहिँ त्यो भन्न सक्ने ठाउँमा हुनुहुन्न, किनभने उहाँ जनताको प्रतिनिधि हो, निर्वाचित प्रतिनिधि हो। नागरिक सरकारको निर्वाचित प्रतिनिधिले मुलुकलाई सैनिकीकरणमा लाने बारेमा कसरी सोच्न सक्छ त्यो म कल्पना गर्न सक्दिनँ, किनभने यो कुरा चाहिँ सामान्यतया एकदलीय तानाशाही व्यवस्थामा अथवा फ्यानेटिक्सहरूको व्यवस्थामा त्यस्तो भएको पाइन्छ। निर्वाचित नागरिक सरकारको पेरिफेरीमा चाहिँ त्यो मैले सुहाउने कुरा जस्तो लाग्दैन। अब उहाँले के को लागि त्यो कुरा भनिदिनु भएको हो?
प्रस्तावको रूपमा अगाडि सार्नु भएको छ उहाँले कुरा चाहिँ।
प्रस्ताव त अब रासोपाले पनि सङ्घीयताको बारेमा भनेर सुन्थे, पछिबाट तिनै दिनमा रवि लामिछाने त्यो हाम्रो होइन भन्दै हुनुहुन्थ्यो।
हो।
अब यिनीहरू अपरिपक्व छन्, अब राजनीतिमा अब नौसिखियाहरू पनि हुन्, त्यसकारण उनीहरूले भनेको होला। सैनिक वृत्ति भनेको चाहिँ लोकतन्त्रमा स्वीकार्य हुँदैन, त्यो चाहिँ अलोकतान्त्रिक तानाशाही व्यवस्थामा मात्रै सिङ्गो समाजलाई नै त्यसो गर्नुपर्छ भन्ने एउटा स्कुल अफ थट चाहिँ हुन्छ। हुनलाई अब युरोपमा अधिकांश नागरिकहरूले देशको लागि तत्पर रहनुपर्ने सन्दर्भमा सैनिक तालिम चाहिँ अपेक्षित हुन्छ भन्ने चाहिँ सुनियो इतिहासमा, होइन? अब त्यही अनुरूप यहाँको प्रधानमन्त्रीले पनि सोचेको भए त्यो उहाँको सोचाइ हो, त्यसमा मलाई त्यत्रो भन्नु केही पनि छैन। होइन भने सिङ्गो जनसङ्ख्यालाई सैनिक तालिम भन्ने कुरा अब हाम्रो अभ्यासमा चाहिँ छैन।
विद्यार्थीहरूलाई सैन्य तालिम दिने र तालिम प्राप्त विद्यार्थीलाई नेपाली सेनाको ब्याकअपको रूपमा राखिने भन्ने कुरा प्रस्तावको रूपमा अगाडि।
अब मेरो दिमागमा त्यो बारेमा केही पनि आइडिया छैन, किनभने अब सैनिक तालिम भन्ने कुरा त सहज कुरा त होइन नि। विद्यार्थीहरूलाई स्काउटको कुरा थियो हिजो, होइन? राबिसे कार्यक्रममा पनि विद्यार्थीहरूलाई पठाइन्थ्यो, ती सबै मोडलहरू हिजो असफल भए। अब नयाँ प्रधानमन्त्रीले नयाँ मोडलको रूपमा त्यस्तो कुरा ल्याएको भए हामी त पुरानो पिँढीका मान्छे हौँ, यो बारेमा मैले खास रूपमा सोच्न सकेको छैन, किनभने विगत समयदेखि नै मुलुकको बचाउ सेनाले गर्ने अनि सेना चाहिँ त्यो आवरणमा आफ्नो सुतीखेतीमा लाग्ने कारणले सेना नागरिक सुसम्बन्धको सेतु पनि कमजोर हुन पुगेको हाम्रो देशमा। सेना देख्ने बित्तिकै तर्सिनु पर्ने, प्रहरी देख्ने बित्तिकै डराउनु पर्ने यो संस्कृति हाबी छ हाम्रो समाजमा। अब यसलाई न्यूनीकरण गरेर सराबरी बनाउनको लागि सैनिक तालिम र त्यसरी प्राप्त तालिम भएको पङ्क्तिलाई सेनाको ब्याकअपमा लाने कुरा प्रधानमन्त्रीले सोचेको हो भने त्यो एउटा बिल्कुल नयाँ अवधारणा हो। त्यसलाई लिएर विचार विमर्श गरौँ, केही छैन। तर एकैचोटिमा त्यसलाई लिएर यस्तो भन्नलाई लोकतान्त्रिक तरिकाले सोच्ने मान्छे, बौद्धिक तरिकाले सोच्ने मान्छेले चाहिँ भन्न सक्दैन। अब के छ प्रधानमन्त्री, किनभने प्रधानमन्त्री त्यसै पनि हाम्रो रहस्यमय प्रधानमन्त्रीको रूपमा हुनुहुन्छ, उहाँ कोहीसँग संवाद गर्नुहुन्न, मिडियालाई फेस गर्नुहुन्न, हाउसैमा त गएर विचार राख्नुहुन्न भनेदेखि अब त्यस्तो प्रधानमन्त्रीले अब यस्तो कुरा किन यतातिर उहाँले नेपालले चाहिँ भारतको सिमाना मिचिएको छ भन्नुहुन्छ। अब त्यो हो भने त भारतले त त्यो मिचेको ठाउँ त पक्कै पनि कब्जा गर्छ होला। कब्जा गर्यो भनेदेखि त्यो प्रतिरक्षा गर्नु पर्यो नि, कसले प्रतिरक्षा गर्ने त? त्यस्तो बेला नागरिक त खटाइदिने, नागरिक होमिदिने त्यो सोचाइ हो कि प्रधानमन्त्रीको? त्यो सबै डिटेलमा नआइकन चाहिँ भन्न सकिँदैन। त्यो डिटेलमा आउन दिउँ न, प्रधानमन्त्री अब बिस्तारै खटाएर बोल्ने खालको पाएका छौँ हामीले, होइन? अब प्रधानमन्त्रीले ठाउँ ठाउँ विचार दिने, कार्यक्रममा जाने, सदनमा गएर चाहिँ एउटा गम्भीरतम विचारहरू दिने र देशवासीलाई उद्वेलित बनाएर जागरुक र तत्पर गराउने मैले बुझेसम्म प्रधानमन्त्रीको दायित्व भनेको यो हो। तर उहाँ चाहिँ अज्ञात स्थलमा बसेर अनि कामद्वारा त्यो काम गर्ने कार्यनीतिमा हुनुहुन्छ भनेर उहाँका पिछलगुहरू भन्ने कि भक्तहरू भन्ने अथवा संयन्त्र भन्ने के भन्ने, अब शब्दावली पनि प्रयोग गर्न सजिलो छैन अहिले त। उहाँहरूको भनाइ चाहिँ त्यस्तो छ, तपाईँलाई काम चाहियो कि प्रधानमन्त्रीको सशरीर उपस्थिति र भाषण चाहिएको भन्छन्। वास्तवमा आधारभूत रूपमा चाहिएको त कामै हो। काम भयो भने त व्यक्ति किन चाहियो र? तर कतिपय फर्मालिटीहरू त सबै ठाउँका हुन्छन् जस्तो हामीलाई लाग्छ। प्रधानमन्त्री त्यो कुरा मान्नुहुन्न र उहाँको पङ्क्ति पनि त्यो कुरालाई मान्दैन। जस्तो नेपालले भारतको जग्गा मिचेको छ भन्ने कुरामा त होडबाजी गर्न थाले भने अब प्रधानमन्त्रीका अन्य अभिव्यक्तिलाई लिएर त स्वभावतः कोण प्रतिकोणहरू हुने नै भए। त्यस कारणले अलिक दिन पर्खौँ न हामी, त्यसमा के भन्न खोजिएको हो, त्यसपछि विस्तारमा जाउँला हामी।
त्यो कुरा गरौँ डाक्टर साहब, उहाँले बालेन सरकारबारे चटकको भरमा आएका हुन्, त्यहीका तत्त्वले उनीहरूलाई ढाल्छन् र त्यहीभित्र ढाल्ने तत्त्वहरू पार्टीभित्रै छन्। अहिलेको सरकार कसैले नढालेपछि ढाल्ने तत्त्वहरू त्यहाँ पुगेका हुन्छन्, ढल्न जान्छ भन्दै हुनुहुन्छ। त्यस्तो उहाँको भनाइ के हो?
त्यो पुरानो मोडलै हो। गिरिजाबाबु पनि सरकार ढाल्नै पर्दैन, फु गरिदियो भने ढल्छ, होइन भने आँप जस्तो कुहिएर झर्छ भन्नुहुन्थ्यो। यो त्यसैको पछिल्लो भेराइन्ट मात्रै हो, होइन? र त्यो राजनीतिक टिप्पणी पनि भएन। राजनीतिलाई चाहिँ हामीले राजनीतिक रूपमै बुझ्ने र टिक्का टिप्पणी गर्ने गर्नुपर्छ। अहिलेको सरकारसँग ईर्ष्या डाहा मात्रै गरेर हुँदैन। केपी ओलीलाई त त्यो भन्ने अधिकार पनि छैन। उहाँकै सत्ता संरचनाको असफलताको चिहानबाट उब्जिएको अहिलेको सत्ता संरचना हो र यसको खासियत चाहिँ के छ भने यो जनअनुमोदित छ। हामी के गर्न सक्छौँ यसमा? कसैको रहरले कसैको डाहाले त यो संरचना त ढल्दैन, ढल्ने पनि एउटा प्रक्रिया हुन्छ।
तर उहाँले चटकको भरमा आएको चटककै भरमा जान्छ, तर यो पर्खेर बस्यो भने देशले ठुलो बर्बाद भइसकेका हुन्छ, लोकतन्त्र बर्बाद गरिसक्छन्, त्यसैले परिवर्तन पर्खिने चिज होइन भन्दै हुनुहुन्छ।
के गर्ने त त्यसो भने? फेरि आगो लाउने? उहाँहरूले नै संविधान दिनुभएको छ, बहुमत अल्पमतको व्यवस्था छ, कि उहाँ जस्तो हाउस विघटन गरेर डाङडुङ गर्नु पर्यो? चटक त उहाँले पनि नगरे होइन नि, हो र? केपी ओलीलाई केही पनि बोल्ने राजनीतिक अधिकार छैन, केही पनि। उहाँले सन्यास लिनुपर्छ। यो बाहेक उहाँसँग कुनै म सुविधा देख्दिनँ। उहाँकै कारणले त आजको स्थिति आयो नि। दल मिलाउन सक्नु भएन, संसद मिलाउन सक्नु भएन,
मिलाउन खोजेको हो, हामीलाई पार्टीबाट निकाल्नेहरू सक्रिय भनेर फिर्ता गऱ्यौँ, आइसकेपछि फेरि उताकै हुन्थे, दुई तिहाईको पार्टी हुँदा जोगाउन खोज्यो तर फुटाइयो भन्नुभएको छ उहाँले।
हामी के गरौँ त यसमा? नेपाली जनताले त हिजो वामपन्थीलाई 2/3 दिएको, आज रासोपालाई 2/3 दिएको छ। उहाँहरू गरिखान सक्नुहुन्न भने त्यसमा हामी के गर्न सक्छौँ? राजा भए टिको लाएर अर्को प्रधानमन्त्री बनाइदिनुहुन्थ्यो, तर हामी राजा होइनौँ। अहिलेको राजा भनेको जनता नै हो। उसले हिजो वामपन्थीलाई 2/3 दियो, आज रासोपालाई 2/3 दियो। हामी त किनाराका रमिते नहौँ, लागेको कुरा भनिदिन्छौँ, हाम्रो हातमा त केही पनि छैन। छटपटाउनुहुन्छ उहाँहरू। र पोलिटिकल्ली भन्दाखेरि उहाँहरूको असफलताले आजको दिन आएको छ र यो असफलताको नैतिक दायित्व उहाँहरूले लिनुपर्छ। पुरानो नेतृत्वले अब विश्राम लिने हो, नयाँ नेतृत्वलाई नेतृत्व हस्तान्तरण गर्ने हो। मैले बुझेको यति हो, बाँकी सबै
तर उहाँ त फेरि गम्भीर धक्का सहेका छौँ, कठिनाइबाट उठ्नेछौँ, सजिलो बेलामा जसले पनि हिम्मत देखाउँछन्, यो पार्टीको कार्यकर्ताको लागि परीक्षाको घडी हो भन्दै हुनुहुन्छ।
ठिक छ, हाम्रो शुभकामना छ। उहाँहरूको त्यही लाइन हो भने हामी केही पनि भन्न सक्दैनौँ। तर यो सच्चिने बाटो होइन, सकिने बाटो हो। लड्न लागेको गोरुलाई राम मात्रै भन्न सकिन्छ, काँध हाल्न सकिँदैन। उहाँहरूकै कारणले आजको दिन आएको छ। उहाँहरूको कुकर्मको कुडा करकट आज हो।
यो कुँडा कर्कटलाई नेपाली जनताले मात्रै पन्छाउन सक्छन्। गौतम ऋषिको पत्नीको कुरा मैले अघि नै गरिसकेँ। केपी ओलीले चाहिँ बरबराएर यो कुँडा कर्कट पन्छिनेवाला छैन, किनभने यो पन्छाउने राजनीतिक अधिकार नेपाली जनतासँग मात्रै छ। अहिले जो निर्णय आएको छ यो नेपाली जनताको बाटोबाट आइरहेछ। अब कसैले सेनाको कठपुतली भन्छ, कसैले के भन्छ, त्यो भन्ने बेनिफिट अफ डाउट जमैलाई छ, लेकिन राजनीतिक रूपमा यो दिन आएको छ। अब हामी यसमा के गर्न सक्छौँ? उहाँहरू चुनावमा सहभागी हुनुभयो, जस्तो राजा ज्ञानेन्द्रले पनि चुनावको कुरा गरेका थिए, यिनीहरूले बवन्डर गरेर टिन ठटाएर चुनावै हुन दिएनन् नि, होइन?
हो।
अहिले पनि त्यसो गरेको भए फेरि कथा अर्कै हुन्थ्यो। खुरुक्क चुनावमा सहभागी हुनुभयो, सहभागी भइसकेपछि, चुनावमा सहभागी भइसकेपछि परिणाम मान्दिनँ भनेर हुन्छ, यो चटक हो भनेर हुन्छ? केपी ओलीले त हुँदै हुँदैन, किनभने उहाँले नै लेखेको संविधानमा मध्यावधिको व्यवस्था छैन। दुई दुईचोटि संविधानको धज्जी उडाउँदै उहाँले मध्यावधि ठोकिदिनु भयो। अदालतले नो भन्दा भन्दै अदालतलाई पनि धम्क्याउन खोज्नुभयो। अब त्यस कुकर्मको कुडा कर्कट हो यो। अब हामी के गर्न सक्छौँ यसमा?
डाक्टर साहब, अब अन्त्यमा 100 दिन पुरा भएको छ सरकारको, आगामी दिनमा सरकारले गर्नुपर्ने कामहरू चाहिँ के के देख्नु भएको छ? अब यो 100 दिनको त डाक्टर साहबले व्यक्तिगत रूपमा पनि अब समीक्षा गर्नुहोला, अन्त्यमा कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो 100 दिन कस्तो, अब के गर्नु पर्ला?
अब म चाहिँ आधारभूत नीतिगत क्रमभङ्गताको सिफारिस गर्छु सरकारलाई। जस्तो हामी औद्योगिकरणमा जानु पर्यो, कृषिको यान्त्रिकरण र व्यवसायीकरण, कृषकहरूको उत्पादनको चाहिँ ग्यारेन्टी गरिदिनु पर्यो, बजार ग्यारेन्टी गरिदिनु पर्यो सरकारले, शिक्षा स्वास्थ्य रोजगारीको ग्यारेन्टी लिनु पर्यो सरकारले। यो भयो भने मात्रै समृद्धिको द्वार खुल्न थाल्छ, मान्छेले रोजगारी पाउन थाल्छन्। राजकीय जो न्यानोपना हो, त्यो न्यानोपनाको सेयरिङ पछि मात्रै ओनरसिप लिन्छ कि जनताले, नत्र भने तपाईँको खेल हो भन्ने हुन्छ। ऊ केही गर्न सक्दैन, किनभने हतियार हुन्छ राज्यसँग, त्यो हतियार देखाएर उसले जनतालाई थर्काइरहेको हुन्छ, थुनछेक गरिदिन्छ, इत्यादि गरिदिन्छ, होइन? विष्णु पौडेल जस्तो मै हुँ भन्ने मान्छे, दीपक भट्ट जस्तो मै हुँ भन्ने मान्छेलाई त ठिङ्गुरा हालिदिएछ भनेदेखि हामी त के भयौँ र, हामीसँग त के छ र, हामी त थर्कमान नै हुन्छौँ। त्यसो भएको हुनाले अमरेशले ठिकै भनेको छ, यसरी थर्काएर ल एन्ड अर्डर बन्न सक्ला तर विकास निर्माण चाहिँ हुन सक्दैन। आजको मुख्य प्रश्न भनेको नै विकास निर्माण नै हो। त्यो भयो भने मात्रै जनताले चाहिँ लाभांश पाउन थाल्छ, राज्यको लाभांश। लाभांश पायो भने मात्रै उसले चाहिँ ओनरसिप लिन्छ, नत्र लाभ जति उसले लिने अनि मैले बेकारमा किन चासो व्यक्त गर्ने भन्छ। ऊ उदासीन भएर आफ्नो बाटो कुटो कतालो सुती खेती स्वदेश विदेश के हो भागेर लुकेर, नत्र 80-80 लाख खर्च गरेर मेक्सिको बाटो कुन चाहिँ बुद्धि भएको मान्छे अमेरिका पुग्दो होला भन्नु त? किनभने यहाँ उसले आफ्नो भाग्य र भविष्य देख्दैन। भाग्य भविष्य आजमा भन्ने त जमाना लागिरहेको हुन्छ। त यसरी उदासीन र निराश भएको नेपाली जनतालाई यही देशमा पनि आफ्नो भाग्य भविष्य निर्माण गर्न सकिन्छ, सबै कुरा यही देशमा सम्भव छ भन्ने सन्देश आजको मुख्य प्रश्न हो। यदि सरकार हामी जस्ताको कुरा सुन्छ भने म यो सिफारिस गर्न चाहन्छु।
हस् डाक्टर साहब, समय र संवादको लागि धन्यवाद।
ल हस्, धन्यवाद।